कैलाली प्रहरीले चिकित्सकको स्वीकृति बिना औषधि बिक्री वितरण गर्ने दुईजनालाई पक्राउ गरेको छ। आइतबार बिहान धनगढी उपमहानगरपालिका वडा नम्बर 1 एलएन चोक सडक खण्डमा साइकलमा गइरहेका धनगढी 13 का 21 वर्षीय सोमराज जोशीलाई अवैध औषधिसहित पक्राउ गरेको थियो। प्रहरीले उनको साथबाट चिकित्सकको स्वीकृति बिना खरिद गरिएको स्पोमा 20 ट्याब्लेट, पर्पिन 75 का 2 क्याप्सुल र प्रोगो स्टार 150 लेखेको 12 क्याप्सुल बरामद गरेको थियो। अनुसन्धानका क्रममा उनले धनगढी 1 स्थित अस्पताल लाइनमा रहेको सन्तोष मेडिको प्रालीबाट औषधि खरिद गरेको भन्ने जानकारी दिएका थिए। त्यसपछि कैलाली प्रहरीको टोली उक्त मेडिकलमा छापा हान्दा स्मो 250 ट्याब्लेट, 202 ट्याब्लेट, पर्पिन 75 का 297 क्याप्सुल र प्रेगा स्टार 150 का 615 क्याप्सुल फेला परेको थियो। छापापछि प्रहरीले सोही मेडिकलमा काम गर्ने धनगढी 5 बस्ने 23 वर्षीय करण चौधरीलाई समेत पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बताए। उनका अनुसार बरामद औषधि र पक्राउ परेका दुवैजनालाई आवश्यक कारबाहीका लागि औषधि व्यवस्था विभाग नेपालगञ्ज पठाउने तयारी भइरहेको छ।